दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। गृहमन्त्री सुदन गुरुङ भन्छन्, केही कामहरू चुपचाप गर्ने हुँदा रहेछन्। गृहमन्त्री सुदन गुरुङको भनाई, निर्मला पन्तको हत्याराको विषयमा तीव्र रूपमा छानबिन हुँदैछ। के के विषयमा हुँदैछ त छानबिन, यसको पुरा जानकारी। के भयो त एक्कासी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अस्पतालमा पुगे। जीबी राईलाई कोहीले पक्राउ गरेर ल्याउनुहुन्छ भन्ने सवालमा के दिए त गृहमन्त्रीले जवाफ? दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पठाइन् इमेल। इरान र अमेरिकाले शुक्रबार हुने हस्ताक्षर समारोह रद्द गरे। इराक डारले के भने? पूर्वी नेपालमा भारी वर्षा, पश्चिम तराई र नेपाल सुक्खा। विश्वकप फुटबलमा के के हुँदैछ त? 9 खेलाडीमा सीमित भएको कतार विरुद्ध क्यानाडाको गोलको वर्षा। विश्वकपमा क्यानाडाको ऐतिहासिक जित, 2 रातो कार्ड पाएर खाएको कतार 6 गोलले पराजित। 52 वर्षपछि विश्वकपमा फर्किएको कङ्गोले रच्यो इतिहास। भदौ 23 र 24 गतेको दोषीहरूलाई कारबाही गर्ने हो भने सदन आधा रित्तिन्छ, हर्क साम्पाङको भनाइ। के हर्क साम्पाङ पनि पर्छन् त त्यो भित्र? नेपालगञ्ज र भैरवाको तापक्रम 41 डिग्री पुग्ने, धनकुटा र विराटनगरमा झरी। ट्राफिक कारबाहीमा 24 घण्टामा 22,39,000 राजस्व दाखिल। बालबालिका भन्छन्, लागु औषध र बालविवाह न्यूनीकरण गरिदिनुहोस्। 5 असार 2083 के गर्दैछन् त सुदन गुरुङले? गृहमन्त्री सुदन गुरुङले यसरी गर्दैछन् गृह मन्त्रालयबाट काम। 2 परीक्षार्थीहरूलाई 1 वर्षसम्म बोर्डको परीक्षामा प्रतिबन्ध। 3 दिनभित्र उपस्थित होलिन् त के आर्जु राणा देउवा? उपस्थित नभए रेड कर्नर नोटिस जारी होला त? कक्षा 12मा 64.31% उत्तीर्ण, 1 लाख भन्दा बढी विद्यार्थी एनजीमा। कक्षा 12को नतिजा 1,00,471 जना नन ग्रेडेड, 40 परीक्षार्थीको परीक्षा रद्द। र रासपाको महाधिवेशनमा नजाने हर्क साम्पाङको घोषणा। दर्शकवृन्द, अब भने पुरा समाचार। राजधानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थिति हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने भन्दै जानकारी गराएका छन्। अख्तियार स्रोतका अनुसार बुधबार आयोगको आधिकारिक इमेलमा पठाइएको मेलमा उनले आफू विदेशमा उपचाररत रहेकोले तत्काल उपस्थित हुन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न तयार रहेको उल्लेख गरेकी छन्। तर उनले कुन देशमा रहेको भन्ने खुलाएकी छैनन्। अख्तियारले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको आरोपमा आर्जुको बुढा नीलकण्ठ स्थित निवासमा म्याद तामेल गरेको थियो। म्याद अनुसार 3 दिनभित्र उपस्थित हुन भनिएको थियो। कागजी रूपमा आर्जुको प्रत्यक्ष संलग्नता नदिए पनि ठेक्का पट्टाको डिजाइनमा प्याकेजिङ गराउने र ठेकेदारलाई मिलाउने काममा उनको छोरा समेत संलग्नता देखिएको र अख्तियारमा उजुरी परेको खुलासा भएको छ। अख्तियारको अनुसन्धान टोली जयवीर राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन सल्लाहकार सुनिल थापाको छोरा सिद्धार्थ थापा र राजधानी विभागको महानिर्देशक तीर्थराज अर्यालबीच बारम्बार भेट भएको सूचना पाइएको छ। उजुरीका अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कनमै प्रक्रिया मिचिएको थियो। ब्लेड सर्भर राख्नुपर्ने शर्त हुँदाहुँदै छानिएको कम्पनीले र्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई स्वीकार गरिएको थियो। त्यसरी झन्डै 1 अर्ब रुपियाँ अतिरिक्त भार राज्यलाई परेको दावी गरिएको छ भने यसमा अरबौं रुपियाँको घोटाला गरेको पनि खुलासा भएको छ। त्यस्तै अन्ततः राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको सञ्चालित कक्षा 12को परीक्षाफल सार्वजनिक गरेको छ। गत वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा आज बिहान सार्वजनिक गरिएको छ। सार्वजनिक नतिजा अनुसार यस वर्ष नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ परीक्षामा सहभागी कुल 3,32,241 विद्यार्थी मध्ये 2,31,770 जनाले सबै विषयमा ग्रेड प्राप्त गरेका छन्। त्यसैगरी नियमिततर्फका 1,00,471 एनजीको सामना गरेका छन्। यो नियमित तर्फको कुल परीक्षार्थीको संख्या करिब 30.25% हो। नियमित र आंशिक गरी यसपटक कुल 4,95,170 परीक्षार्थी सहभागी भएका थिए। यसमध्ये आंशिकतर्फ 36,420 जनासहित कुल 2,68,290 जनाले नतिजामा सफलता हासिल हात पारेका छन्। दुवैतर्फका गरी 64.31% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षामा अमर्यादित गतिविधि गर्ने 40 जनाको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ। बोर्डले उपलब्ध गराएको नतिजा अनुसार यस वर्ष 2.81 देखि 3.20 जीपीए सूचीमा धेरै विद्यार्थी छन्। यस समूहमा 94,200 94 रहेका छन्। बोर्डका अनुसार 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थी 17,786 जना छन् भने 3.1 देखि 21 देखि 3.60 जीपीए ल्याउने 64,821 जना रहेका छन्। 2.81 देखि 3.20 जीपीए ल्याउने 94,249 जना रहेका छन्। 2.41 देखि 2.80 जीपीए ल्याउने 50,597 जना रहेका छन्। 2.1 देखि 2.40 जीपीए ल्याउने 43,008 जना रहेका छन्। त्यस्तै 1.61 देखि 2.2 जीपीए र 2 जीपीए ल्याउने 9 जना विद्यार्थी रहेका छन्। सैद्धान्तिक परीक्षामा कम्तीमा डी ग्रेड ल्याउनु पर्ने बोर्डले जनाएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भदौ 23 र 24 गतेका दोषीहरू सबैलाई कारवाही गरेको खण्डमा संसद नै आधा रित्तिने बताएका छन्। शुक्रबार बिहान सामूहिक सञ्चार मार्फत उनले यस्तो बताएका हुन्। भदौ 23 र 24 गतेको दोषीहरू सबैलाई कारवाही गर्ने हो भने सदन आधा रित्तिने देखिन्छ, प्रतिनिधि सभा सांसद साम्पाङले लेखेका छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नजाने घोषणा पनि गरेका छन्। सभापति रवि लामिछानेले महाधिवेशनमा विशिष्ट अतिथिको रूपमा सहभागी भई शुभकामना दिन पठाएको निम्तो अस्वीकार गर्दै साम्पाङले आफू उपस्थित हुन नसक्ने जानकारी दिएका छन्। त्यस्तै पछिल्लो समय नेपालमा इभी गाडीहरू बढेपछि विभिन्न ठाउँमा इभी चार्जिङ सेन्टर बनाएर जनतालाई सेवा सुविधा दिने सरकारले तयारी गरेको छ। उता टिकापुरको कैलालीमा बालबालिकाले स्थानीय तहका जनप्रतिनिधिसँग लागु औषध सेवन तथा ओसार पसार र बालविवाह न्यूनीकरणका लागि प्रभावकारी काम गरिदिन माग गरेका छन्। जनप्रतिनिधिसँग बालबालिका संवाद कार्यक्रममा सहभागी बालबालिकाले टिकापुर भारतीय सीमासँग जोडिएको पालिका भएकाले यहाँ लागु औषध बालबालिका फस्दै गएकाले यसमा कडाई गर्नुपर्ने र काम गरिदिन माग गरेका छन्। टिकापुर नगरपालिका 8 का बालक प्रीतम बहादुर टमाटाले लागु औषधको सेवनमा आफ्ना साथीहरू फसिरहेको त्यसलाई न्यूनीकरण गर्ने गरी प्रभावकारी पहल कदम गरेका छन्। सीमा नजिकै भएकाले वारिपारी गर्न खासै समस्या छैन। कतिपय साथीहरू भारत जाने उतै खाएर आउने गरेका छन्। उनले पनि स्थानीय पालिकाले बालबालिका व्यस्त राख्न खेल मैदान, खेल सामग्री उपलब्ध गराउनु पर्ने, विद्यालयमा अतिरिक्त क्रियाकलाप हुनुपर्ने, स्थानीय सरकारले बालबालिकालाई प्राथमिकता दिएर बजेट ल्याउनु पर्ने, बालिका ईशा साउदले विद्यालयको 100 मिटर वरपर सुर्तीजन्य पदार्थ बेचबिखन गर्न नपाइने व्यवस्था भए पनि यहाँका विद्यालयका प्रवेश मार्ग नजिकै सुर्तीजन्य पदार्थको वितरण बिक्री हुने गरेको बताएकी छन्। विद्यार्थीहरू विद्यालय चलिरहेकै बेला समय बाहिर पसलमा गएर सुर्तीजन्य पदार्थ लागु औषध खाएर कक्षामा आउँछन्, कक्षामै सुत्छन् उनले भनिन्। अनि हामीलाई कक्षामा सुरक्षा महसुस हुन्छ त? हामी कुलतमा फसेका साथीहरूसँग डराउँछौँ, उनले बताएका छन्। उता प्रतिनिधि सभाको बैठक शुक्रबार बस्ने भएको छ। बिहान 11 बजे बस्ने बैठकमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक तथा विभिन्न अध्यादेशमाथि छलफल र निर्णय हुने कार्यसूची तय गरिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्षको विधेयक 2083 माथि विचार गरियोस् तथा राष्ट्र ऋण उठाउने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची उल्लेख गरिएको छ। सार्वजनिक अध्यादेश खरिद दोस्रो संशोधन अध्यादेश 2083 सम्बन्धमा सांसद खड्गबहादुर बुढाले राखेको अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछ। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। यस्तै सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 सम्बन्धमा सांसद नेता घतानीले दर्ता गराएको अस्वीकृतको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछ। त्यसपछि अर्थमन्त्री डाक्टर वाग्लेले उक्त अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। बैठकमा सहकारी पहिलो संशोधन अध्यादेश 2083 सम्बन्धमा सांसद आरएन राईले लेखेको अस्वीकृतको प्रस्तावमाथि निर्णय गरिनेछ। त्यसपछि भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले उक्त अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। त्यसै गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को सम्बन्धमा सांसद कृपाराम राणाले दर्ता गराएको अस्वीकृतको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुनेछ। त्यसपछि संसद तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले उक्त अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आगामी असार 7 गतेदेखि चितवनमा सुरु हुने प्रथम महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाह सहभागी हुने भएका छन्। शाह रासपाका वरिष्ठ नेताका रूपमा महाधिवेशनमा उपस्थित हुने र सोहीका जिम्मेवारीको कायम रहने उनको सचिवालयले जनाएको छ। सचिवालयको अनुसार प्रधानमन्त्री शाह महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन चितवन जाने कार्यक्रम रहेको छ। उद्घाटनपछि कति समयसम्म महाधिवेशनमा रहने भन्ने विषय भने अझै टुङ्गो लागिसकेको छैन। वरिष्ठ नेताजी उद्घाटन सत्रमा सहभागी हुनुहुन्छ, त्यसपछि कति समय बस्नुहुन्छ भन्ने निश्चित भइसकेको छैन। उद्घाटन सत्रमा सहभागी भएर फर्किने कार्यसूची देखिएको छ, सचिवालयले भनेको छ। महाधिवेशनको क्रममा शाहले सम्बोधन गर्ने विषयमा पनि अन्तिम निर्णय नभए पनि उनले बोल्ने सम्भावना रहेको सचिवालयको भनाइ छ। चितवनमा असार 7 देखि 9 गतेसम्म सञ्चालन हुने रासपाको प्रथम महाधिवेशनमा प्रमुख राजनीतिक दलहरूलाई समेत निमन्त्रणा गरिएको पार्टीले जनाएको छ।
त्यस्तै जब जब प्राकृतिक विपदका घटनाहरू घट्छ, निरीक्षण र अनुगमनको बहानामा मन्त्रालयका कर्मचारी तथा मन्त्रीहरू हेलिकप्टर चढ्ने घटनास्थलमा पुग्नु एउटा फेसन जस्तै बनेको थियो। विपद उद्धारमा खटिएका सुरक्षाकर्मीलाई उद्धार कार्यसँगै विशिष्ट व्यक्ति भिआइपीको सुरक्षा व्यवस्था मिलाउन भ्याइ नभई हुन्थ्यो। भिआइपी घटनास्थलमा जाँदा हेलिकप्टरमा लाखौं खर्च हुनुका साथै उनीहरूको व्यवस्थापन र अन्य बन्दोबस्त मिलाउन सुरक्षा निकाय तथा स्थानीय सरकारलाई समेत थप बोझ परिरहेको थियो। त्यसैले सुरक्षा निकायका अधिकारीहरूलाई विवादका बेला भिभिआइपीको यस्तो सवारी रोक्नुपर्ने तर्क गरिरहेका थिए। अब भने विपदको बेला अनुगमनको नाममा हेलिकप्टर चढेर जान नपाइने भएको छ। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका आज सुरक्षा निकाय प्रमुखहरूसँग विशेष बैठक बस्दै विपद व्यवस्थापन र पूर्व तयारीको सम्बन्धमा कडा निर्देशन दिएका छन्। बैठकमा गृहमन्त्री गुरुङले विगतको परम्परागत शैलीलाई असन्तुष्टि व्यक्त गर्दै उनले हामी सधैँ विपद आइसकेपछि मात्र उद्धार र राहतमा खटिने गर्छौँ, जसका कारणले अपेक्षाकृत नतिजा आउन सकेको छैन। उनले यो प्रवृत्ति सधैँका लागि सुधार्दै विपद व्यवस्थापन आउनु पूर्व नै सजग र पूर्व तयारीमा रहन आवश्यकता भएको उनले बताएका छन्। अघिल्ला सरकारहरूको पालामा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणको नाममा हेलिकप्टरको चरम दुरुपयोग भएको टिप्पणी गर्दै गृहमन्त्री गुरुङले वर्तमान सरकारले कुनै पनि मन्त्रीलाई अनावश्यक भ्रमण गरेर राज्यको सम्पत्ति नसक्न निर्देशन दिएका छन्। मन्त्री गुरुङले आफू पनि हेलिकप्टर नचढ्ने घोषणा गरे। उनले भने म आफै पनि हेलिकप्टर चढेर राज्यको सम्पत्ति दुरुपयोग गर्ने छैन। उद्धार कार्य र सुरक्षा निकायका कर्मचारी बाहेक अन्य कसैले पनि विपदको बहानामा हेलिकप्टर चढ्न नपाउने व्यवस्था कडाइका साथ लागू गरिने उनले बताएका छन्। देशको उच्च बाढी पहिरो जोखिमयुक्त क्षेत्रहरूमा पहिलेदेखि नै तयारी अवस्थामा रहन निर्देशन दिँदै गृहमन्त्री गुरुङले भने सबै निकाय एकीकृत टोली बनेर काम गर्ने हो भने विपदमा कसैले पनि ज्यान गुमाउनु पर्दैन। विपदका कारणले कसैको पनि ज्यान गएको खबर मलाई सुन्न नपरोस्। उच्च स्तरीय बैठकमा तीनवटा सुरक्षा निकायका प्रमुखहरूको साथै विपद जोखिम न्यूनीकरण एवं क्षेत्रमा कार्यरत वरिष्ठ अधिकारी एवं कर्मचारीको सहभागिता रहेको थियो। देशका बाढी पहिरो र प्राकृतिक विपदका प्रभावित क्षेत्र पहिचान गरी नीति तथा कार्यक्रम अगाडि बढाउन निर्देशन दिँदै उनले एकीकृत सोचका साथ राहत तथा उद्धारमा संलग्न निकायहरूबीच सहयोग र सहकार्य गरी जनधनको क्षति कम गर्ने गरी काम गर्न आवश्यकता रहेको बताएका छन्।